गाइस, नमस्ते, तपाईँहरूलाई स्वागत छ मेरो च्यानलमा है। अनि आज यो चाहिँ लास्ट डे इन फ्लोरिडामा है। अनि भन्नाले भोलि छ होइन, आज चाहिँ लास्ट दिन घुम्ने हो, भोलि चाहिँ हाम्रो फ्लाइट छ। अनि अहिले चाहिँ म एप्पल बिचबाट सुरु गर्दैछु यो भिडियो चाहिँ है। अनि टक्क लगाएर हामी यहाँ खाँदैछौँ। अनि मेरो घाँटी चाहिँ बसेर गयो जस्तो नेपाल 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 भनेर कराउँदा कराउँदा आवाज त्यति राम्रो आइरहेन होला है। अनि यहाँ चाहिँ मेरो खाना चाहिँ यो रहेको छ है। अघि सुरु गरिसकेँ। अनि दाइको खाना चाहिँ यो हो, अनि दियोको खाना चाहिँ त्यो हो, अनि भेनाको चाहिँ यो। भेनालाई चाहिँ खासै मन परेन जस्तो लागिरहेछ। अनि हाम्रो गोविन्द सोल्टीको चाहिँ यो हो होइन, तर गोविन्दलाई चाहिँ it's good, गोविन्दलाई चाहिँ बवाल मन पर्छ अरे है। ल गाइस, अब चाहिँ म यहाँ यसो हल्का खाइदिन सुरु गर्छु है। एक घन्टा जस्तो ड्राइभ गरेर एटिभी राइड आएको रे है। लास्टमा त एटिभीको डिलरमा पाएर ए दियोले गर्दा हो नि त होला, यो सोल्टीले गर्दा हो खासै। हामी गएको छैन एटिभी त्यो चार पाङ्नेवाला मोटरसाइकल चलाउन नआएको, लास्टमा चाहिँ एटिभीको डिलर पो रहेछ कि। यसो हेरेको गुगलमा होइन, अपग्रेड सपग्रेड भन्ने आउँछ। हामी अब जेटस्कीतिर लाग्दैछौँ है। अघि एटिभी गर्ने भनेर आएको, एटिभीमा चाहिँ परिएन।
भएको चाहिँ के हो अरे?
भएको त्यत्रो टाढा ड्राइभर आयौँ, लास्टमा त एटिभीहरूको यो डिलर पो रहेछ।
रेन्टल भनेर डिलरको म्यापमा आइयो।
है गाइस, त्यो ठिकै छ, केही भएन हामीलाई होइन। अनि अब हामी चाहिँ गाइस अब डिलरतिर, डिलर र जेटस्की गर्नको लागि जाँदैछौँ। अनि भेना, यसमा भन्नु केही छ?
छैन यार।
हराइछ।
यस्तो मान्छेहरू छ होइन।
है गाइस, अहिले चाहिँ हामी वेस्ट पाम बिचको ठ्याक्कै डाउनटाउनतिर आइपुगिसकेका छौँ है। अनि यहाँ चाहिँ एस्टन मार्टिनको गाडीको डिलर पनि रहेछ है। अघि उता चाहिँ ल्याम्बोर्गिनीहरू थियो, तर खासै खिच्न चाहिँ पाइएन। अनि अहिले चाहिँ यस्तो रहेको छ यहाँको भाइब चाहिँ है। अगाडिबाट खिच्ने अब।
हामी चाहिँ निशानमा छौँ है।
त्यस्तो नभनौँ न, हामी पनि छौँ फरारीमा। त्यो चाहिँ यहाँको भाइब चाहिँ यस्तो रहेछ डाउनटाउन।
त भनिदिनु त पऱ्यो नि त। कुन गाडी हो?
यस्तो रहेको छ गाइस।
मलाई त अचारै बनाउन आँट्यो यार सोल्टीले।
अनि यहाँ पछाडि चाहिँ अचार सचार बनायो भनेर कराइरहेछन्। यहाँको भाइब चाहिँ यस्तो छ गाइस है।
त्यो बोर्ड त्यही कुदाउने क्या।
वेस्ट पाम बिच पनि बवाल रहेछ जेस गाइस।
बोर्ड कुदाउँ कि जेटस्की कुदाउँ क्या?
है, जेटस्की कुदाउने हो गोविन्द, यस्तो रमाइलो, कस्तो खतरा खतरा एडहरू क्या। औ my goodness, कस्तो राम्रो है त है। आमामा यार। है, अहिले चाहिँ हामी यहाँ वेस्ट पामको बिचमा पार्किङ गर्न आएको थियो। अनि यहाँ चाहिँ रोल्स रोयस देखेको है, रोल्स रोयस यस्तो रहेको छ बवाल। अनि फर्स्ट टाइम रोल्स रोयस पनि देखेँ है, अनि खुसी लाग्यो। खासै त्यस्तो स्पेसल चाहिँ लागेन है, किन किन हो तैपनि अब अहिलेसम्म नजिकबाट देखेको थिएन। हिजो अस्ति देख्नु त देखेको थिएँ, तर यति क्लोजली चाहिँ देखेको थिएन। यो चाहिँ यहाँ चाहिँ खतरा खतरा देखिँदो रहेछ गाडीहरू चाहिँ। यो नि खतरा रहेछ, के हो यो? यो के हो है, बवाल रहेछ है। त्यो दिन बवाल रहेछ। आज अहिले चाहिँ हामी यो पाम हार्बर मरिना भन्ने ठाउँमा आइपुगेका छौँ है। अनि यो चाहिँ वेस्ट पाम बिचको नजिकै हो। अनि यहाँको यो माहौल चाहिँ यस्तो रहेको छ है। यस हिँड्न चाहिँ रमाइलो रहेछ यो ठाउँमा, तर मेन प्रब्लम चाहिँ के रहेछ भने लास्ट गर्मी क्या। हामी केन्टकी बस्ने मान्छेलाई त्यस्तो गर्मी लाग्ने रहेछ यहाँ त। ओहो। अनि यहाँको याटहरू चाहिँ पर्सनल अथवा प्राइभेट याटहरू होला यो। यस कस्तो खतरा खतरा याट के, आमामा। त्यो चाहिँ खतरा है, त्यो चाहिँ हेर्नुहोस् त गाइस, त्यो चाहिँ बवाल रहेछ ल। त्यो चाहिँ हल्का हावा हावा आएर चाहिँ के आनन्द भयो क्या। अनि यहाँ चाहिँ तिनजना सोल्टीहरू चाहिँ आनन्दले भेटिरहेछन्। ऊ गरेर बफ गरेको त्यो त्यसलाई बफिङ। हेर्नुहोस् त गाइस, क्या खतरा एड छ है। अनि ल जाउँ जाउँ जाउँ, ल जेट स्की हान्न जानुपर्छ अब। अब हामी चाहिँ गाइस खासै जेट स्की गर्न आएको है।
जाने हो, कस्तो जेट स्की जाने?
जेट स्की गर्न आएको।
कालो।
जेट स्की यहाँ पनि रहेनछ क्या।
बिचमा जाने।
अब बिचतिर जानुपर्छ गाइस जेट स्की गर्न। यो चाहिँ मेरो विचारमा यो बिच चाहिँ होइन जस्तो लाग्यो यो।
क्रुसेसहरू रहेछ हौ यहाँ।
है, अँ, क्रुजेसहरू रहेछ। हामी चाहिँ खासै वेस्ट, ए के अरे वेस्ट पाम रे, के अरे पाम बिच चाहिँ के भन्ने ठाउँमा आएको गाइस, तर यो चाहिँ बिच भन्दा पनि, हँ?
West Palm Beach.
अँ, वेस्ट पाम बिचमा आएको, तर यो बिच भन्दा पनि यो चाहिँ क्रुजहरू यस्तो एडहरू राख्ने ठाउँ रहेछ है। अनि अब फर्किँदैछौँ हामी, त्यो बिचतिर जाँदैछौँ गाइस है। अनि जस यहाँ चाहिँ लास्ट चाहिँ धनी मान्छेहरू बस्छ जस्तो यार, खतरा खतरा।
बस्दैन यहाँ, यो उयो मात्रै हो, उयो क्रुजहरू मात्रै हो कि।
अहिले चाहिँ हामी ठ्याक्कै ट्रम्पको प्लेन पनि आइपुग्यो, एयरपोर्ट पनि। त्यो चाहिँ हाम्रो भुपु प्राइम मिनिस्टरको ट्रम्पको प्लेन रहेछ है गाइज, हेर्न सक्नुहुन्छ यहाँनिर है।
ट्रम्पको प्लेन।
ए, प्राइम मिनिस्टर होइन के अरे, भुपु प्रेसिडेन्ट हो के अरे। अनि यहाँ यस्तो रहेछ यो ठाउँ।
छैन, उठाएको उठाइरहेको छ।
अनि केटाले यहाँ बेइज्जत गर्न थालिसक्यो, यहाँ अमेरिका बसेर पनि थाहा छैन भन्न थालिसक्यो। अब अमेरिका बसेर सबै कुरा थाहा हुन्छ नि, कहाँ हुन्छ त्यो?
प्रेसिडेन्टलाई प्राइम मिनिस्टर भन्न त भएन नि।
हामी अब काम गर्ने मान्छे, अब काम गरेर खाने मान्छेलाई कहाँ थाहा हुन्छ सबै कुरा? अब हो, त्यतिखेर मैले भोट गरेको थिइनँ नि त, के थाहा त्यो प्राइम मिनिस्टर भयो कि मिनिस्टर भयो कि प्रेसिडेन्ट भयो कि। अब आगा यो चाहिँ के हो, एटलान्टिक अनि के रहेछ क्या ठाउँ चाहिँ?
एकछिनमा किङ भन्ने कुरा
जे ठाउँ चाहिँ रमाइलो रहेछ जे, तर बहुत गर्मी गाइस है, बहुत गर्मी यहाँ चाहिँ 90 डिग्री त अहिले छ। हामी टक्क लाएर चाहिँ यो लायन सफारी भन्ने ठाउँमा आइपुग्यौँ है। अनि त्यस पछाडि अहिले चाहिँ यहाँभित्र भर्खर छिरेको छौँ। उता एन्ट्री चाहिँ गरिसकेको छैनौँ, जसभित्र त्यो जाने बाटोमा मात्रै छौँ। यहाँबाट अझै पनि 1.4 माइल बाँकी रहेछ। अनि त्यही हो, यहाँ चाहिँ के के ट्रेलहरू पनि रहेछ, जस्तै फक्स ट्रेलहरू के के रहेछ गाइस है। जे अब आज है सफारी गर्न चाहिँ पाइन्छ पाइँदैन, किनभने यो वातावरण पनि बाहिरको एकदमै क्लाउडी छ है, बादल बादल पर्छ भने जस्तै भइरहेछ। अनि बिजुली, अनि यहाँ घोडा बगी पनि चलाउँदो रहेछ नि। यहाँ पनि क्रोकोडाइल आउँछ होला है गाइस, अलिक विचार गर्नु है तपाईँहरूले फेरि। अहिले चाहिँ हामी टक्कै लाएर यो चाहिँ भित्र यो लायन सफारीको भित्र आइसकेको छौँ। अनि यो चाहिँ कन्ट्री सफारी है के ठाउँ लेखेको रहेछ है। अनि यता भित्र के हो यो, do not enter भनिरहेछ त यार। अब दियो।
त्यहाँ भन्यो होला नि।
ऊ त्यहाँ भने नि त।
यता उता चाहिँ
अनि नजाने हो नि त उता। अनि के हो, स्केड्युल अफ ग्रुप्स रे अनि भेन्डर स्टाफ रे।
यतै रहेछ उता।
यहाँ टिकट एन्ड रेस्ट रुम यता रहेछ र मेन अफिस यता रहेछ।
यही बाटो जाऊ न।
सिधै जाउँ न, त्यहाँ पार्किङ त टिकटहरू सोध्नुपर्छ होला नि त।
उता।
Last entry.
तिरेर मात्रै जाने।
ए, टिकट काटेर आफै आफै सफारी गर्ने जस्तो लाग्यो मलाई यो।
ड्राइभ थ्रु हो कि?
है गाइस, अहिले चाहिँ हामीले टिकट काटेर पनि यहाँभित्र लायन सफारीको लागि आइसकेको छौँ।
हेर तिम्रो टक्कै जुडो।
अनि हामी यहाँ सफारीभित्र छिर्नको लागि तमतयाम के अरे?
तम तयार।
तम तयार छौँ। ल, हामी ठ्याक्क गेटबाट भित्र प्रवेश गरिसकेका छौँ है गाइस है। भित्र छिर्ने बित्तिकै कस्तो पहेँलो पहेँलो, हरियो हरियो, एकदम बहुत सुन्दर छ जस्तो छ ठाउँ चाहिँ। अनि त्यस यहाँभित्र ट्र्याक्टरहरू पनि रहेछ। अनि उहाँ वाटर फल्स पनि रहेछ गाइस, तपाईँले देख्न सक्नुहुन्छ वाटर फल्स है, यस्तो रहेछ वाटर फल्स। यहाँ चाहिँ यस्तो रहेछ है गाइस।
भने उता ठुलो।
अनि यहाँ पानीमा चाहिँ सोल्टी के बसिरहेको हो त्यो? हिप्पोज।
हिप्पो जस्तो हो नि अनि।
हिप्पोको त्यस्तो छाला हुँदैन। यो चाहिँ के हो गाइस, तपाईँहरूले नि भन्नु होला है के हो यो। हेर्दाखेरि चाहिँ जलगैडा जलगैडा जस्तो छ।
त्यो अहिलेको पेपरमा छ, कोसँग छ?
अलि यता आइपुगिसक्यौँ। अनि अहिले यता आउँदाखेरि चाहिँ यो मृग जस्तो के हो यो, जरा हो कि? अनि यो चाहिँ के हो यो, कङ्गारू जस्तो पनि छ हेर्दाखेरि त। कङ्गारू त होइन गाइज, के हो त अब आफै भन्नु होला। नेसनल पार्क पनि भन्दो रहेछ, तपाईँले हेर्न सक्नुहुन्छ यहाँ। अनि यहाँबाट यो के हो यो, हेर्दाखेरि चाहिँ अस्ट्रिच जस्तो छ। गिद्ध हो कि अस्ट्रिच नै हो यो?
कहाँ गिद्ध यति ठुलो हुन्छ? सानो हो।
अनि यो चाहिँ अस्ट्रिच रहेछ है, यो चाहिँ अस्ट्रिचको बच्चा रहेछ गाइस, बवाल दामी रहेछ ल अस्ट्रिचको बच्चा। ओ, उता त ठुलो रहेछ, त्यो हेरिरहेछ है, त्यसले हान्छ है त्यो अहिले।
यस्तोलाई सानो बच्चा पनि रहेछ।
मृग मृग।
यही मात्रै देखेँ यार।
सानो बच्चा नै बरु यिनीहरू बरु सुरक्षित छन् है, बरु बाघले त खान पाउँदैन कमसेकम।
धेरै रहेछ नि रुखको छेउमा ऊ।
यो चाहिँ कस्तो राम्रो है, सनक्क परेको है, बरु यिनीहरू चाहिँ पाल्न सही हुँदैछ है।
हेर न टक्कै।
पुच्छर कति राम्रो हेर्नु। ओहो, यो चाहिँ अस्ट्रिच।
सबलाई ट्याग लगाएर राख्दा छ।
ओहो, कत्रो सिङ हेर यसको त, सिङले हानिदियो भने त छेडिदिने रहेछ त मान्छेलाई सान्छेलाई त। आमा आमा।
त्यही भएर कोही छेउमा हिँड्छ सोल्टी।
दियो अलि विचार गरेर गाडी चलाऊ है, किन आयो भने तुफान कुदाऊ है, गाडी छेडिने त यार। ओ my God, ओहो, के हो यस्तो यो गोरु हो?
गोरु हो, त्यत्रो देखिरहेको छ।
हेर्दा त गोविन्द गोविन्द जस्तो हेर्दा नि। यहाँ चाहिँ लाइन रहेछ है, अनि लाइन चाहिँ ऊ त्यहाँ रहेछ, लाइन चाहिँ त्यहाँ टक्क बसिरहेको। भिडियोमा त्यति क्लियर त आएको छैन होला है, त्यही पनि अलिअलि आइसकेको छ।
एउटा भित्रको लाइन चाहिँ देखाउनु।
अनि एउटा भित्रको लाइन चाहिँ यता अरे, यता जुम गरेर भित्रीमा अनुहार टाउको मात्रै देखाइदिएको मैले। अनि त्यस्तो रहेको छ गाइस लाइन त।
होइन, उताबाट नि।
गाइस अहिले चाहिँ तपाईँहरूलाई म साथ नजिकबाट यता लगाउनु नि एकचोटि।
कहाँ मिल्दैन यहाँ ऊ छ।
ओहो डेन्जर रहेछ त। ओइ
हेर्दैछ हेर्दैछ हेर्दैछ।
ओए माइलो यहाँ आइज होइन।
आम्मामा हेर्नु त गाइस, हेर्नु त गाइस लाइन यो हो नि त तरिका लाइनको। ओहो क्यामेरामा त क्या डर लाग्दा आइरहेको हेर नि यहाँनिर।
मस्त मस्त सुतिरह।
आम्मा मस्त सुतिरहेको छ। अर्को चाहिँ बस्दो रहेछ गाइस, हेर्नुहोस् लाइन त जताततै के यहाँनिर।
नेक्स्ट विक आउँछ।
आम्मामा यो चाहिँ मलाई डर लाग्छ त्यो केटा मान्छेको भन्दा नि यो चाहिँ डर लाग्छ। यिनीहरू डेन्जर हुन्छ नि केटीहरू लाइन थाहा।
होइन, अर्को खतरा नि।
ओहो आमामामा गाइस अहिले चाहिँ हामीले यहाँ नेपालको जस्तो भैँसी पनि देखिसकेको छौँ है। अनि यो भैँसी चाहिँ यहाँ हालमा बसिरहेको छ सोल्टीहरू, तर भिडियोमा चाहिँ राम्रो क्लियर आउन सकेन किनभने हामीले यहाँबाट झ्याल पनि खोल्न नमिल्ने रहेछ। कस्तो खालको हो यो, नेपालमा हात्ती माथि राखेर सफारी गराउँछ यहाँनिर यो।
यहाँ भैँसी माथि राख्छ होला क्या।
ल मोमो खानेहरूले चाहिँ कन्ट्याक्ट गर्नु होला है हामीलाई।
अनि यहाँ चाहिँ मोमो खाने भए चाहिँ कसैले चाहिँ कन्ट्याक्टमा दियो प्रसाद आचार्यलाई कल गर्नु होला।
यो नि यिनीहरूको लाइफ राम्ररी गुजार्दैछ यिनीहरूले,
अनि यहाँ
के अरे जङ्गल
राम्ररी राम्रो खाना यिनीहरू।
अब हाम्रो यहाँ भेनाले भने चाहिँ यिनीहरूको लाइफ चाहिँ खत्तम भयो अरे, राम्रो भयो अरे, यहाँ दामी तरिकाले बस्न पाएको छैन।
अनि म चाहिँ
त्योभन्दा त भेना होइन, यिनीहरू फ्रिडमले जङ्गलमा बस्न पाएको थिए, त्यहाँ भयो भने फ्रेस फ्रेस खान पाउँथे। अब यहाँनिर हेर्नु त त्यो सुकेको घाँस, ए सुकेको घाँस कहाँ छौ,
यो पनि जङ्गलै जस्तो हो नि त सोल्टी।
अहिले जुम गर्नु मिल्थेन र भिडियो।
मिल्छ नि, नमिल्ने नै हुँदैन नि।
जुम गर्न मिल्छ नि, धेरै गफै मात्रै हान्छ क्या अचेल उसले, धेरै हावा हावा गफ हान्छ है फेरि।
त्यो अलि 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 ध्यान दिनु पऱ्यो।
मान्छेले यसो भनिदिनु पऱ्यो नि यहाँ कस्तो छ के छ भनेर। लाजर आइरहेको छ ल ल ल आमै
चिल्लो हेर न,
क्या बलियो है।
त कता पुसुक्क पुसुक्क हिँडिरहेको रहेछ।
यस्तो हेल्दी पालेछ मैले सोल्टी पछि।
This is our home, please drive slowly.
यो चाहिँ नहाल है, मान्छे हाडा बोलेको थियो, काटिहाल्छ।
ओहो यहाँ चाहिँ बरु यो लाइन सफारी भन्दा नि मृग सफारी चाहिँ राखेको हुन्थ्यो कि यिनीहरूले, डियर सफारी दुई चारवटा त्यही त नामै लाइन सफारी बनाइदियो।
होइन, दुई चारवटा लाइन राखेर लाइन सफारी बनाइदिन्छ क्या।
उहाँदेखि लाइन हेर्न आएको र दुई चारवटा बाहिर।
तर यो यस्तो खालको मृगहरू चाहिँ कहीँ देखेको थिइनँ है मैले, यो धेरै अर्कै खालको मृगहरू है।
आमामा अस्ट्रिच हेर्नुहोस् गाइस है, अस्ट्रिच त कत्रो हो यार अस्ट्रिच त।
मारिदिन्छ नि त।
त्यसले त अनि एक गोविन्दको नाकमा ट्वाक्क हानिदियो भन्दा नाकै निकालिदिने रहेछ।
सोल्टी जत्रै रहेछ यार, ट्याक्कै है, सोल्टी जत्रै जत्रै रहेछ है यो चाहिँ।
उपेन्द्रको पनि त्यत्तिकै गरिदिन्छ क्या। यसको त साह्रै स्ट्रङ हुन्छ नि त बिग सोल्टी।
हो र गोविन्दको नाकमा हान्ने त
अब नाकै होइन,
लात हान्छ यसले, यसले त
नाकै
अनि हेर न घाँस चपचप
लात हान्छ,
आमामा।
निकालेर
लात हान्छ नि त यसले त।
बान्नेको टाउको हान्यो भने ठलक्क काटिदिन्छ सोल्टी।
ए त्यसको त सिङ चाहिँ कस्तो बटारिएको है त्यो, यस्तो यस्तो बटारिएको जस्तो क्या।
उता सिधा छ त अर्को।
आमा त्यो चाहिँ कति धेरै यो चाहिँ,
जिराफ पनि देखिएन यार सोल्टी।
साह्रो स्पेस छ क्या यिनीहरूसँग।
आमामा कति धेरै क्या यो चाहिँ। मृगहरू चाहिँ एकदमै धेरै छन् है, वाइल्डै रहेछ।
जुम गरे पो देख्छ नि त मान्छेले यार।
आमा
त्यतापट्टि के भनिरहेको छ?
राइनोहरू रहेछ।
राइनो त्यो त हेरेन नि।
यो वानजी नेसनल पार्कमा आइसकेका छौँ होइन।
हेलो,
भर्खर जन्मिया त यो रहेछ है,
अनि यहाँ चाहिँ
राइनो
खै त यो देखेन केही नै। त्यो अर्कोलाई कल
यहाँ रहेछ त्यो।
दुई सिँगे गैँडाहरू रहेछन् यहाँ चाहिँ है।
गर न, त्यो अर्को मान्छेलाई बोल न।
सायद एक सिँगे गैँडा भए चाहिँ नेपालबाट लिएर हुनसक्छ, तर यो चाहिँ दुई सिँगे गैँडा हो। दुई सिँगे गैँडा चाहिँ प्रायः अफ्रिकातिर लिएर हो। अनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ गैँडा। अनि यो चाहिँ खतरा रहेछ,
त्यही त्यसको त कुरो गरिरहेको छ भने।
हेर्नुहोस् त गाइस तपाईँ दुई सिँगे गैँडा
त्यही त, अनि के भनौँ अरू के गर्नु पर्ने अब फरवर्ड भनेर सोध त्यो उयो के अरे त्यो अर्को मान्छेलाई कल गर।
अब खतरा रहेछ।
मैले बुझिनँ, यसलाई कल गरेको यसले उठाउँदैन, अस्ति नै उठाएन भनेर कल गर न त्यो मान्छेलाई।
कस्तो ब्लर आएको जस्तो भयो कि भिडियो चाहिँ।
यहाँ हामी यो उयो के अरे जू
सिसा फोहोर छ।
त्यही गाइस हेर्नुहोस् त गैँडा, दुई सिँगे गैँडा,
जस्तो रहेछ त्यहाँ हेरिरहेको छु। हाई गाइस, गैँडा
हेर्नु
कत्रो कत्रो यार।
यो
कि गैँडा
हेर्नु हेर्नुहोस् त गैँडा।
चाहिँ दुई सिँगे गैँडा रहेछ। ट्राफिक जाममा परेको छौँ किनभने यहाँ जेब्राहरूले चाहिँ बाटो जाम गरिदिएको हुनाले हामी
ए जामै गरिदिँदो रहेछ है।
चाहिँ अब कतै पनि जान नसक्ने कन्डिसनमा रहेका छौँ।
सोल्टीलाई गाह्रो बनाउँछ है यस्तो भयो भने
अब हामी अब केही समयमा अब यदि हामी यहाँ निस्किन सकेनौँ भने चाहिँ हामी नेपाल सरकारलाई चाहिँ सहयोग माग्न गइरहेका छौँ।
बाँच्यो भने होइन।
तर बाटो हेर्दाखेरि चाहिँ बाटो छोड्दैलान् जस्तो छन् सोल्टीहरूले। अनि यसलाई चाहिँ खासै जिब्रा
जेब्रा क्रसिङ हो क्या यो। जिब्रा अनि क्रस गरेर जानु पऱ्यो नि त।
के हो बाटै छोड्दैन नि त, अनि गैँडा आइसक्यो।
उयो गरे है यिनीहरूले, त्यो के भन्छ तिमीलाई नि उयो के भन्छ
यिनीहरूले तिमी पापाराजी देख्यो नि त।
आम्मामा सोल्टीहरू त बाटै छोड्दैन नि त, हेर्नुहोस् त गाइस, यिनीहरूले त बाटै छोड्दैन त, के हो?
पापी हो।
आम्मामा जिब्रा हेर्नुहोस् त गाइस, यिनीहरूले मेरो बाटै बन्द गरेर,
हेलो, कहाँ हुनुहुन्छ? अरविन्द छ?
आम्मा यिनीहरूले बाटै जान नदिने भयो नि त।
होइन नि त, यहीँ रहेछ यिनीहरू चाहिँ फिट गर्दा
Alright guys, यो चाहिँ ठक्क लगाएर चाहिँ चिम्पान्जीहरूलाई चाहिँ यो फिड गर्न खाना खुवाउने ठाउँ रहेछ है।
ओ फ्यालिरहेको
देखो।
अनि यस्तो मान्छेहरूले चाहिँ यहाँ बच्चाहरूले यसरी, बच्चाहरूले भन्दा नि ए यहीँकै काम गर्ने मान्छेहरूले पो रहेछ फालेको त।
होला है। अँ, यहीँको मान्छे हो सोल्टी यिनीहरू। अस्ति त यहीँ बस्छ नि त यिनीहरू।
ऊ देखिस्
बोटमा आएर टक्क फाल्दो रहेछन् है।
अँ,
आमा हेर्नुहोस् त।
नभए त यिनीहरूले उयो गर्छ नि त।
अँ त्यही त,
चिम्पान्जी, ऊ चिम्पान्जी हेर कति रहेछन्।
कस्तो मजाले खाना खुवाएको है। आम्मा ओ जिराफ हेर्नुहोस् त गाइस, जिराफ।
ए ल, ऊ जिराफ, जिराफ, ऊ जिराफ।
हामी चाहिँ अहिले जिराफको स्टेसनतिर आइसकेको छौँ।
अँ सफारी खै अरविन्द, अरविन्द खै अरविन्द, ऊ जिराफ हेर जिराफ।
अनि त्यस आम्मा जिराफ
अँ
यिनीहरूले यस्तै खाँदो रहेछ
कति धेरै आम्मामा। फेरि कस्तो छिटो छिटै बसेर होइन आम त्यो हाइवेतिर जाँदाखेरि कता कता बिजुलीको त्यो माथि त्यो हुन्छ वाइन, त्यो के अरे वाइन के भन्छ त्यसलाई, त्यो विन्डले चाहिँ हामी हेर्दाखेरि चाहिँ यसो बुझ्दाखेरि चाहिँ हाम्रो यो भ्रमण चाहिँ सकियो जस्तो लागिरहेछ है।
सिधा होइन।
यो मान्छे सोल्टीले पनि बाई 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 भनिरहेछन्।
एक्ज्याक्टली त्यो भन्दा पनि मिल्दैन।
अब अर्को वाकिङ thank you. यहाँ सोल्टीले चाहिँ बाई बाई भन्दै हुनुहुन्छ।
सोधौँ न।
सो हो, यो चाहिँ बवाल रहेछ।
यो पनि
अहिले चाहिँ हामी टक्क लगाएर चाहिँ यो वाकिङकोतिर आइसकेको छौँ। वाकिङ कन्ट्री लायन सफारी के अरे होइन, त्यो भनेको चाहिँ हामीले वाक गरेर हेर्न मिल्छ र अघि नै चाहिँ गाडीबाट मात्रै हेर्न मिल्थ्यो नि त। अनि यहाँ चाहिँ अहिले यस्तो वाटरफलहरू रहेछ है। अनि यहाँ चाहिँ गिफ्ट सपहरू पनि रहेछ। यस अहिले उता लाइन हेरेर आएको है। अनि पानी पनि कस्तो क्लिन है त्यो,
यस्तो क्लोरिनले आँखा पोल्ने छ।
कस्तो पानी चाहिँ क्लियर रहेछ, क्लियर वाटर रहेछ नि त। कसैलाई के सुभिनियर किन्नु मन छ भने यहाँ किन्दा हुन्छ है गाइस। अब अरू
सुबिनर यहाँ आएको दियो, सुबिनर नलाने
यो लायन कन्ट्री सफारी र
सब्सक्राइबर आउँछ यार।
भित्र चाहिँ बवाल रहेछ है।
जग्गै राम्रो छ होइन, उयो भिडियो बनाइ राम्रो छ।
यहाँभित्र चाहिँ यो वाकिङ यस्तो हरियाली पनि यस्तो गर्मीमा पनि।
अब हावा त तेर्सो बनाएको छ, यसरी पो ल्याएछ, यो तल जाँदो रहेछ घरि होइन, घरि माथि आउँछ होइन।
अनि
हे गाइस भन्छ होइन। Hey guys, hey guys,
bald eagle पनि रहेछ नि हौ।
अनि पछाडि चाहिँ दुईजना सोल्टीहरू चाहिँ बोलेको बोले बोलेको बोले गरेर हैरान छ।
hey guys, हामी चाहिँ अहिले यहाँ छौँ। त्यो चाहिँ एकदम मेन त हो भनेर क्या।
अनि यता हाम्रो दाइ पनि भिडियो भ्लगर हुनुहुन्छ र हाम्रो नेपालको one of the famous
hello hello, आउँदैछ मेरो भ्लग।
vlog होइन। अनि यो चाहिँ के हो, यो चाहिँ वाटर फाउन्टेन जस्तो यो
बर्ड बाथ अरे क्या, चराहरू नुहाउने।
स्विमिङ पुलै भन्दा भइहाल्छ नि बर्ड। वा कति राम्रो सुगा रहेछ यार।
तिमी खाने भने 3 इन्च पऱ्यो
प्यारोट रहेछ। के हो यो? यो के हो? हार्ले क्विन रहेछ। हार्ले क्विन माकुवा रे के हो समथिङ समथिङ त्यस्तै रहेछ होइन। कति राम्रो बर्ड। अर्को यहाँ चाहिँ टर्टल रहेछ हाम्रो गोविन्द सोल्टीको मिज्जू। अनि यहाँ चाहिँ कस्तो के हो यो?
मेरै मिति हुन्छ है झन्।
दिएको होला त्यसो नि। अनि दिएको त होइन कि भेनाको चाहिँ जस्तो लाग्यो मलाई। भेना भेना
दुईवटा त मरेछ नि त टोटल, एउटा उहाँ मरिरहेको छ, एउटा यहाँ मरिरहेको छ।
कहाँ मर्छ,
मरे होइन,
मर्दैन यिनीहरू त 200-300 वर्ष बाँच्छ नि त यिनीहरू त। अनि
बात त नेपाली मान्छेलाई गफ नहान।
ल ल
500 वर्ष 1000 वर्षसम्म बाँचेर
ल यो के थाहा गोविन्दलाई। यहाँ चाहिँ हाम्रो अजिङ्गर साप हुनुहुँदो रहेछ है। अनि दिएलाई त कपलाकै निल्दिन्छ होला यसले त,
पाइथन हौ।
यसले निल्न सक्दैन।
सक्दैन?
कहाँ सक्छ यो त?
मुख हेर्नु न सल्टी, कस्तो कुरा गर यार।
आ यत्रो फाड्छ नि यसले त।
यो हेर न,
यसले जति नै फाड्यो भने मेरो जिउ जति त फाड्दैन नि त।
ओइ
यस्तोले त मान्छे नै निल्दिन्छ यसले त।
यसले निल्दैन नि मेरो। यसको मुख हेर्नु नि।
एनाकोन्डै चाहिन्छ, यो त सानै भयो नि।
हो, अलिक सानो है,
ए अब ऱ्याबिट स्याबिट ऊ खाला फ्रगहरू खाने।
आम्मामामाम
सानो सानो खान्छ के।
मान्छेलाई चाहिँ बाइट मात्रै गर्ने हो
चल्छ नि।
यिनीहरू त यत्रो हुन्छ, नचलिकन बस्छन् कति महिना।
होइन। यिनीहरूले अब यस्तो छ नि, यो यिनीहरूले यहाँ यस्तो दामी बनाएको हुन्छ, यिनीहरूले त होल बनाएर कुद्छ नि त अर्कोतिर।
अन्डरग्राउन्ड भनेको सिमेन्ट हुन्छ त, म त्यही हिसाबले लगाएको।
अँ त्यही त, यिनीहरूले एकदम बनाएको क्या यो ठाउँ, नभए त यहाँबाट त यिनीहरू त निक्लिहाल्छ।
नभए कहाँ निक्लिन्छ नि। कति ट्राई गरिसक्यो।
त्यो भने नि केही नगर्नु
अँ त्यही त, कति बाँदर
40 वर्ष बाँच्दो रहेछ त, ए 25 वर्ष बाँच्दो रहेछ यो सर्प पनि।
बाँदर सानो सानो रहेछ उहाँ माथि।
यहाँ चाहिँ खसी बोकाहरू पनि राखेको रहेछ है। कसैलाई खसी बोका चाहिएको छ भने सिधै सम्पर्क यो लायन सफारीमा आएर कन्ट्याक्ट गर्नु होला र तपाईँले यहाँ आएर खरिद गर्न सक्नुहुन्छ। गोविन्द खसीको प्राइस कति हो?
250।
250 रे। यहाँको साउजी चाहिँ उहीँ हो, अनि 250मा बेच्नुहुन्छ अरे। अनि यहाँ चाहिँ हाम्रो क्रोकोडाइल चोटी बसिरहनु भएको रहेछ।
है, त्यो म ट्राई गर्न मन छ क्या।
अनि यसले त गोविनलाई त एक सर्टमै भ्याइदिन्छ होला अरे यसले त। आमा, बच्चा पनि रहेछ हेर नि। आमा, के मजाले खेलेर बसिरहेको।
सानो हो त्यो।
अँ, पुत्रो खेर रहेछ।
फक्लाको टाउको चाहिँ देखेँ मात्र।
यसले सुन्छ मात्र, सुनेरै उठ्छ। आमा, हेरेको नि त्यसले। उही! हेर्नु त गाइस, तपाईँहरूले देख्नुहुन्छ उल्लु यहाँ मजाले हेरिरहेको छ, स्टोरी हेरिरहेको छ मलाई। अनि यहाँ चाहिँ
देख्दैन भने होइन त्यसले?
हेर्छ मात्रै, यस्तो यतातिर हेरे, आँखा चाहिँ हेरे जस्तो गर्छ।
अनि त्यो त के देख्छ?
आमा, स्वान हो के भन्छ नि यसलाई? स्वान हो कि बकुल्ला हो के हो? स्वानै हो। भेडा गलेर यहाँनिर।
कस्तो गल्छ मलाई। अब ओइल घरि उठ्छ भन्छ, घरि सुत्छ भन्छ, हेरिरहेको छ भन्छ फेरि।
के ओइल भनेको छ फेरि?
ओइल हो, ओइल खाने ओइल।
लायन जङ्गल सफारी गरेर चाहिँ हामी ठ्याक्कै निस्किसकेका छौँ है। अनि अब चाहिँ हामी होटलतिर जाँदैछौँ। अनि त्यस पछाडि होटलमा गएर बिचतिर जाने कुरो पनि भइरहेको छ है।
होइन, त्यो उयसको लागि
अनि बिचतिर गएर अनि टक्क लाएर हल्का स्विमिङ गर्ने पनि प्लानमा छौँ हामी। त्यस पछाडि अनि आएर फेरि होटलको स्विमिङ पुलमा आएर फेरि स्विमिङ पुल गएर स्विमिङ पुलमा गएर पौडी खेल्ने कुरो हुन्छ। त्यस पछाडि चाहिँ हाम्रो फ्लोरिडाको यात्रा चाहिँ यति नै रहनेछ है गाइस। अब 5 दिनको यात्रा 2 दिनमै सके जस्तो भइरहेछ। हुन त 3 दिन त हामी होटलमै बस्यौँ भित्र, किनभने पानी र हावाहुरी आएरै खतम भयो। यस 2 दिन चाहिँ हामीले सदुपयोग राम्रोसँग गऱ्यौँ। हिजो मायामी गयौँ, आज सफारी गयौँ, अनि आज अनि वेस्ट पाम बिचमा पनि गयौँ हामी जान चाहिँ, तर त्यहाँ चाहिँ खासै केही गर्न पाइएन। तर अर्को हलिउड पाम बिच हो कि भन्ने ठाउँमा जाँदैछौँ हामी चाहिँ। अनि जेट स्की गर्न गएको, जेट स्की पाइएन गाइज आज है। सबैभन्दा ब्याड न्युज चाहिँ त्यो छ हाम्रो।
जाँदैछौँ, 2 घन्टा रहेछ।
अब त्यही हो गाइज, अब चाहिँ हामी होटलमा गएर तपाईँलाई म होटलकै भ्यू यसो राम्रो रहेछ भने देखाउँछु। त्यही भएर यो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला गाइज है। Thank you. यो चाहिँ कस्तो खतरा ठाउँ रहेछ गाइज है।
हालेर ट्राई
अन्त कोकोनट ट्री रे, पाम ट्री हो के भन्छ यसलाई चाहिँ। अनि जे होस् बवाल रहेछ यहाँ चाहिँ पाम ट्री।
एउटा चाहिँ म बनाउनु ट्राई गर्छु ल फ्लोरिडाको, मेरो पनि जोडिदिन्छु मसँग भएको भिडियोहरू पनि तिम्रो पनि।
यस ल जे होस् कस्तो दामी। बरु यस्तो चाहिँ यहाँ चाहिँ बरु यत्तिकै चाहिँ राम्रो राम्रो एरियामा चाहिँ छ नि त है। कस्तो राम्रो घाँसहरू बनाएको रहेछ यहाँ चाहिँ। यस्तो गर्मी ठाउँ भए पनि जे होस् राम्रो बनाएको रहेछ जे होस्।
यो त बाह्रै मास।
यो अलिक हेल्दी।
गाइज अहिले चाहिँ म मेरो रुम आइसकेँ है। अनि मेरो रुम चाहिँ यस्तो रहेको छ है। अनि अब आजको हाम्रो बसाइ चाहिँ यस्तो हुन्छ। ऊ त्यहाँ जलगैडा लडिरहेछन्। अनि यो चाहिँ मेरो सुटकेस है गाइस। अनि तपाईँलाई रुमको टुर पनि दिउँ न। यस्तो टिभीहरू यस्तो रहेछ। अनि यस्तै छ यहाँको रुमको चाहिँ हालत, टक्क लाएर यस्तो यस्तो रहेछ। अनि यस्तो यस्तो रहेछ। भन्नाले सिङ्कहरू यस्तो रहेछ, बाथरुमहरू चाहिँ यस्तो छ गाइस। अनि माइक्रोवेभहरू, फ्रिजरहरू पनि रहेछ है। अनि अब आज टक्क लाएर नेपालको गेम पनि हेरिन्छ गाइस। I hope कि नेपालले जित्छ भन्ने आशा लिएको छु। आज नेपालले जित्ने बित्तिकै क्वालिफाईमा पुगिहाल्थ्यो। भगवान्, आज नेपालले जित्नु पऱ्यो है गाइस। नेपालले आज जसरी पनि जित्नु पऱ्यो है बिहान है। आज नेपालको जित्यो कि आज नेपालले जित्यो भने क्वालिफाईमा गयो।
जित्छ जित्छ।
तर नेपाललाई गाह्रो छ। ए नेपाललाई त दुइटै गेम जित्नुपर्छ नि, कहाँ गाह्रो छ। तर पनि आज जित्यो, दुइटै जित्नुपर्छ।
दुइटै जित्नुपर्छ, एउटा ड्र भयो भने नि हार्यो।
ड्र भयो भने चान्सेस छ।
अर्को कस्तो हुन्छ होइन?